नमस्ते, कार्यक्रम अपरेसन बिग न्युजमा म इमन पौडालको हार्दिक स्वागत छ। हामी अपरेसन बिग न्युजमा विविध विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ र हरेक विषयको अपरेसन गर्छौँ। यसै क्रममा आज हामी कार्यक्रम अपरेसन बिग न्युजमा नेपाल विद्युत प्राधिकरणले सोमबारदेखि त्यसैबार लोडसेडिङ मुक्त घोषणा गरेको छ। नेपालमा लोडसेडिङ मुक्त चाहिँ कसरी सम्भव भयो र कसरी चाहिँ घोषणा गर्न चाहिँ सरकार र प्राधिकरण चाहिँ सफल भयो भन्ने बारेमा कुराकानी गर्न गइरहेका छौँ। यसै क्रममा हामीसँग यति बेला कुराकानी गर्दै हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङज्यू। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो नेपालको लोडसेडिङ मुक्त घोषणा गर्नको लागि कसरी सम्भव भयो, के लाग्छ तपाईँलाई?
होइन, अब यो लोड सेडिङ नभएपछि त लोड सेडिङ घोषणा गर्नु यो सम्भव नहुने कुरो भएन। अब यसको चाहिँ निरन्तर प्रयास हो यो। वास्तवमा भन्ने हो भने हामीले सुरुमा 2073 साल कार्तिक महिनामा हामीले काठमाडौँलाई लोड सेडिङ मुक्त गर्दाखेरि हामीले घोषणा गरेर गरेका थिएनौँ। काठमाडौँमा लोड सेडिङ छैन भनेर अगाडि बढाएका थियौँ। त्यो चाहिँ स्टेज स्टेजमा हुन्छ भनेर हामीले त्यही बेला भनेका थियौँ। अनि त्यसपछि हामीले पोखरा गऱ्यौँ, चाहिँ प्रमुख सहरहरू गऱ्यौँ। त्यसपछि बिस्तारै चाहिँ देशैभरि चाहिँ डोमेस्टिक कन्ज्युमर्सहरूलाई गऱ्यौँ र इन्डस्ट्रीको पिक टाइममा हामीले लास्ट इयर मुक्त गर्न सकेनौँ लास्ट इयर। तर यसपालि चाहिँ हामीले क्रमिक रूपमा त्यसको लागि प्रयासहरू गऱ्यौँ र हाम्रो अहिले नयाँ मन्त्रीज्यू आएपछि विगत एक महिना अगाडि नै उहाँले पनि अब यो चाहिँ इन्डस्ट्रीको लोड सेडिङ 1 घन्टा 3 घन्टा पनि हटाउन सकिन्छ कि सकिँदैन भन्ने छलफल भयो र सकिन्छ भनेपछि उहाँले यो एउटा चाहिँ हटाउनको लागि चाहिँ त्यहाँ लोड डिस्प्याच सेन्टरमै गएर पनि उहाँले निर्देशन दिनुभएको थियो। अब त्यसपछि हामीले एक महिनाभित्रमा हामीले धेरै एक्सर्साइजहरू गऱ्यौँ। कुन कुन अब फर्मल्ली आज डिक्लेयर भए पनि हामीले यो एक महिनाभित्र धेरै कुन कुन इन्डस्ट्री चलाउने बेलुका पनि चलाइरहेछौँ, हामीले धेरै कुराहरू गरिरहेछौँ। यो चाहिँ स्टेज स्टेजमा सबै प्रयासको पछि हामीले यो लोड सेडिङ मुक्त गर्न सफल भएका छौँ। देशैभरि कुनै पनि ग्राहकलाई अहिले लोड सेडिङ छैन।
यस्तै यो त्यसैभर चाहिँ अहिले विद्युतको माग चाहिँ कति छ र विद्युत उपभोक्ताहरू चाहिँ कति छन्, यसको व्यवस्थापन चाहिँ कसरी चाहिँ मिलाइराख्नु भएको छ?
अब देशैभरि चाहिँ अहिले करिब करिब हामीले हिजो चाहिँ हामी के भन्थ्यौँ भने विद्युत चाहिँ यो जुन खपत गर्ने औद्योगिक ग्राहक चाहिँ हामीले अन्दाजको रूपमा 300 मेगावाट जति अन्त विद्युतका चाहिँ के अरे औद्योगिक ग्राहक छ 300 मेगावाटको भन्ने थियो। अब रियलमा अब लोड सेडिङ अन्त्य भएपछि रियलमा कति लोड आउँदो रहेछ भने अब रियल आउँछ, नेपालको डिमान्ड कति रहेछ भन्ने है रियलमा। हिजो अब वास्तवमा पेपरमा हाम्रो फोरकास्टेड लोड भन्ने हो भने आज यो वर्ष 1700-1800 मेगावाटको फोरकास्टेड लोड थियो। तर अब गत सालदेखि नै हामीले चाहिँ load shedding management, load shedding छैन भनेपछि त्यो के भन्छ लोड पनि आफै म्यानेज हुन्छ धेरै कुराहरू। त्यो भएको हुनाले यो चाहिँ करिब 1200-1300 मेगावाटको हाराहारीमा चाहिँ डिमान्ड चाहिँ क्रिएट भइरहेछ। तर रियलमा अब डिमान्ड कति आउँछ भन्ने चाहिँ लोड सेडिङ हटेपछि बेलुकाको पिकमा कति आउँदो रहेछ भने 2-4 दिनपछि थाहा हुन्छ। किनभने अहिले नै लोड सेडिङ हट्यो भन्नासाथ फेरि इन्डस्ट्री त तुरुन्तै आउँदैन नि। इन्डस्ट्रीलाई पनि के भन्छ भने उसको सिफ्ट मिलाउनुपर्छ, सबै कुरा मिलाउनुपर्छ। उसले त्यही अनुसार 3 घन्टाको लोड सेडिङको हिसाबले म्यानेजमेन्ट गरेर हुन्छ। अब उसलाई चाहिँ आउनलाई केही समय लाग्छ। इन्डस्ट्री 24 घन्टा पनि चल्दैन, सबै इन्डस्ट्री चल्दैन, किनभने उसको सिफ्ट मिलाउनु पर्ने हुन्छ, अनि त्यसपछि कुनै मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। बेलुकाको पिकको प्राइस पनि महँगो छ, उसलाई प्राइस महँगो भएपछि उसले सकेसम्म बेलुकाको पिकमा चलाउँदैन, टाइम म्यानेज गर्छ।
टाइम म्यानेज गर्छ।
यी सबै कुराहरू छन्। त्यो भएको हुनाले हामीले जति लोड आउँछ त्यति चाहिँ हामी दिन सक्छौँ भनेर अहिले चाहिँ हामीले डिक्लेयर गरेका छौँ। लोड सेडिङ हुँदैन, जति 1200 प्लस 1200 1250 मेगावाट जति आए पनि हामी चाहिँ दिन सक्छौँ भनेर चाहिँ लोड सेडिङ चाहिँ अन्त्यको डिक्लेयर गरेका हौँ।
जस्तै अहिले नेपालले चाहिँ भारतबाट चाहिँ कति जति लोडसेडिङ चाहिँ आपूर्ति गरिरहेको छ, कुन कुन ठाउँबाट छ, के छ यसको अवस्था?
अहिले विभिन्न ठाउँबाट इन्डियाबाट करिब 450 मेगावाटको आजको दिनमा भने आज दिन चाहिँ हामीहरू चाहिँ फेरि लोड सेडिङ त अन्त्य त डिक्लेयर गऱ्यौँ, तर प्राविधिक कारणले हावा हुरी आएर हिजो राति तराईतिर धेरै चाहिँ लाइनहरू आउट भयो। त्यसले गर्दाखेरि हामीले इम्पोर्ट त आज गरेकै छैनौँ भने पनि हुन्छ। हाम्रै चाहिँ सप्लाई चाहिँ हाम्रै जेनेरेसन चाहिँ स्पिल हुने अवस्था पुग्यो। किनभने जेनेरेसनहरू सप्लाई एन्ड डिमान्ड चाहिँ म्याच हुनुपर्छ। तपाईँको चाहिँ यो त स्टोर त गर्न सकिँदैन, इमिडिएटली चाहिँ सप्लाई चाहिँ डिमान्ड आएन भने त त्यो त स्पिल हुन्छ पानी त। त्यो कारणले अब हाम्रो बेलुकाको अब सबै लोड आउँदाखेरि हाम्रो इम्पोर्ट चाहिँ करिब करिब 450 मेगावाटको हाराहारीमा छ। यो इम्पोर्ट चाहिँ अब बिस्तारै हाम्रो घट्दै जान्छ।
किनभने हाम्रो जेनेरेसन बढ्दै जान्छ, हाम्रो करिब करिब 1000 मेगावाटको जेनेरेसन छ, इम्पोर्ट गर्दै जान्छ, इम्पोर्ट चाहिँ सप्लाई बढ्दै जान्छ, हाम्रो जेनेरेसन बढ्दै जान्छ।
जस्तै विशेष गरी यो भारतीय सीमावर्ती क्षेत्रहरूका अथवा तराई बेल्टका चाहिँ बुटोल, भैरवा, नेपालगञ्ज, वीरगञ्ज लगायतका क्षेत्रहरूमा चाहिँ लोडसेडिङ मुक्त भए पनि हामीहरू चाहिँ त्यो अनुभूति गर्न पाइरहेका छौँ भन्ने खालको जनगुनासो आइरहेको छ। एकातिर चाहिँ आज चाहिँ नेपाल लोडसेडिङ मुक्त क्षेत्र घोषणा भइरहँदा केही नेपालमा चाहिँ केही क्षेत्रहरूमा चाहिँ विद्युत अनियमितता हुने त्यसले चाहिँ गिजाइरहेको अवस्था छ। यस्तो अवस्था चाहिँ कसरी चाहिँ अब यो व्यवस्था कसरी मिलाउन सकिन्छ?
अहिले पश्चिमको धेरै ठाउँमा पावर सप्लाई छैन। बुटोल एरियामा अघि 12 बजीसम्म पनि 5 मेगावाट मात्रै थियो सप्लाई। सप्लाई भन्नु मतलब लोड अब हामी दिनै सक्दैनौँ।
लोड
अब करिब करिब 100 मेगावाटको चाहिँ लोड हुने ठाउँमा 5-6 मेगावाट, अहिले त अलिक बढेको छ, 50-60 मेगावाट आइसक्यो आएको छ। यो हावाहुरीले धेरै पोल ढालेको छ, धेरै चाहिँ ट्रान्सफर्मरहरू भत्काएको छ। अब यस्तो स्थितिमा अलिकति यो प्राविधिक समस्या हो, यो प्राविधिक समस्या सधैँ रहँदैन। अब तत्कालै त्यो समस्याहरू समाधान हुन्छ र केही चाहिँ ट्रान्सफर्मरहरू ढलेको होला, ट्रान्सफर्मर ओभरलोड भयो होला कतै, हामीले भनेका छौँ प्राविधिक समस्या बाहेक, प्राविधिक समस्या त काठमाडौँ पनि जान्छ टाइम टाइममा होइन, किनभने त्यो पोल सार्नुपर्ने हुन्छ, सडक विस्तार गर्नुपर्ने हुन्छ, लाइन काट्नुपर्ने हुन्छ, सिस्टम ट्रिप हुन्छ, सिस्टम धेरै नै समस्याहरू छन्। यो समस्याहरूलाई हामीले बनाउनको लागि के अरे एकदमै रिलायबल सिस्टम बनाउनलाई अलिक टाइम लाग्छ। त यो नेपालगञ्जको सिस्टम, पूर्वमा चाहिँ विराटनगरको सिस्टम, अहिले जुन टाइम टाइममा कुरा आउँछ हामीलाई लोड सेडिङ छ भन्ने विषय चाहिँ त्यो चाहिँ प्राविधिक समस्या हो।
जस्तै अर्कोतिर चाहिँ के पनि छ भने यो तपाईँ चाहिँ यो लोडसेडिङ घटाउनमा एउटा ठुलो समस्या विकरालको रूपमा रहेको तराईतिर हुकिङ समस्या र अन्य चाहिँ हिमालयका पहाडी क्षेत्रहरूमा पनि चाहिँ विद्युत चोरीको घटनाहरू पनि गर्दा पनि लोडसेडिङ चाहिँ धेरै थियो। यो एउटा विद्युत चुहावट चाहिँ हुनुहुन्छ भनिएको थियो। यसलाई चाहिँ कसरी नियन्त्रण गर्नुभयो र अब पनि आगामी दिनमा नियन्त्रणका प्रयासहरू चाहिँ के के गर्दै हुनुहुन्छ?
अहिले हामीले लोड सेडिङ अन्त्य गर्नलाई सफल, अलि लोडलाई म्यानेज गर्न सफल भएको एउटा कारण मध्येमा चुहावट नियन्त्रण पनि हो। अहिले म आउँदाखेरि करिब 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 26% चुहावट थियो, अहिले 20%मा झरेको 6% घटाएको छ। फाइनेन्सियली भन्ने भने हामीलाई करिब करिब 4 अरब त्यहाँबाटै सेभिङ छ होइन। 6% चुहावट भने त घट्नु भन्ने ठुलो अमाउन्ट हो। 1000 मेगावाटमा 60 मेगावाट पाउँछ, 60 मेगावाट त त्यहीँबाट सेभ हुन्छ। त्यो भएको हुनाले चुहावट नियन्त्रणको क्याम्पेन हाम्रो म्यासिभ रूपमा गएको छ। अब वितरण लाइनहरूको चाहिँ यो विस्तारदेखि लिएर ट्रान्समिसन लाइन, सबस्टेसनहरूको र पावर प्लान्टहरूको इफिसियन्ट म्यानेजमेन्ट भइरहेछ। अब यसले गर्दाखेरि अथवा कुलेखानीका हाम्रो 92 मेगावाट अहिले पनि हामी पिकमा दिइरहेको हुन्छौँ। त्यो गर्नाले कसरी म्यानेज गर्ने भने यो वितरण लाइन, प्रसारण लाइन, यो चाहिँ सप्लाईको जेनेरेसनहरू कसरी अप्टिमम रूपमा म्यानेज गर्ने र यो सञ्चालन कसरी गर्ने, यो महत्त्वपूर्ण विषय छ। धेरै कुरा पब्लिकले बुझ्दैनन्, तर के हो भने सञ्चालनको विषय यो लोड डिस्प्याच सेन्टरमा हाम्रो जुन कर्मचारीहरू बसिरहेको हुन्छ उहाँहरूले यो सिस्टमलाई कसरी सञ्चालन गर्ने भन्ने विषय त्यो इफेक्टिभली भएन भने दुई चार घन्टा लोड सेडिङ त्यतिकै हुन्छ। त्यो भने त्यो सञ्चालनको विषय पनि महत्त्वपूर्ण छ। त्यो भएको हुनाले यी सबै कुरालाई प्राविधिक, म्यानेजरियल यी सबै पक्षलाई हेरेर हामीले मिलाउनु पर्ने, किनभने क्राइसिस हो। क्राइसिसको बेचमा हामीले एकदमै हामीसँग सरप्लस भएर हामी लोड सेडिङ अन्त्य गर्ने स्थितिमा छैनौँ। हामी क्राइसिसैको बिचमा लोड सेडिङ अन्त्य भयो भनेर भनिरहेछौँ। भन्नुको मतलब यसमा धेरै कुराहरू मिलाउनुपर्छ। अब लोड सेडिङ अन्त्य भइसक्यो भन्दै गर्दाखेरि अब 144 मेगावाटको चाहिँ तपाईँ कालीगण्डकी अथवा मर्स्याङदी चाहिँ 70 मेगावाटको मर्स्याङदी चाहिँ सिस्टमबाट आउट भइदियो, भोलि बाढीले बगाइदियो अथवा चाहिँ मेसिन बिग्रियो, मेसिन त 24 घन्टा चल्नुपर्छ, बिग्रियो भइदियो भने सिस्टममा केही अवरोधहरू आउन सक्छ। तर अब त्यो प्राविधिक समस्या बाहेकको सिस्टममा अहिलेको अवस्थामा हामी लोड सेडिङ छैन, लोड सेडिङ हुँदैन। अब आगामी दिनमा पनि यो कन्टिन्यू रहन्छ।
जस्तै यो तपाईँ आउनुभन्दा पहिला पनि यही स्रोत साधन र प्लस केही भयो होला बिजुली उत्पादन त्यसभन्दा यता अहिले आउँदाखेरि त्यति बेला भित्रको चाहिँ जुन अनियमितता प्राधिकरणभित्रैको विविध खालका चाहिँ विषयवस्तु गोलमेल गर्नु तपाईँको चाहिँ अब्जर्भेसन चाहिँ हरेक ठाउँमा चाहिँ प्रभावकारी ढङ्गबाट हुनु नै लिन सकिन्छ नि, के लाग्छ तपाईँलाई?
अनि यो विषयमा म धेरै कोट्याउन चाहन्न। म जहिले पनि भन्ने गर्छु, विगतका विषयलाई धेरै कोट्याउनु भन्दा अगाडि कसरी जाने, फर्दर अगाडि कसरी अगाडि बढ्ने भन्ने विषयलाई नै लिएर अगाडि बढ्नु बेटर होला। र विगतका मान्छेहरूले, विगतका चाहिँ म्यानेजमेन्टले कामै गरेन, कामै गर्दै गरेन भन्ने विषयमा पनि नजाउँ, किनभने केही न केही त सबैले गरेका छन् होइन। अब अहिलेको म्यानेजमेन्टले, अहिलेको म्यानेजमेन्ट मात्रै होइन, सरकार भन्नुहोस्, मन्त्री भन्नुहोस्, सचिव भन्नुहोस्, हाम्रो बोर्ड छ, प्राधिकरण 10,000 कर्मचारी छ, सबैको एफर्ट त छ नि त। अब एउटा कुलमान घिसिङले आएर सबै चाहिँ चमत्कार देखाइहाल्यो भन्ने कुरा होइन। यो एउटा चाहिँ म यहाँ एउटा नेतृत्व एउटा गर्ने विषय भयो, तर सबैको एफर्ट छ यसमा।
नेतृत्व त सफल भएको हो नि त, फेरि
यो चाहिँ विषय कस्तो हो भने एउटा कमिटमेन्ट डेडिकेसनको विषय पनि हो र एउटा आत्मविश्वासको पनि विषय हो होइन। यो गर्न सकिन्छ, यो यसरी गरौँ भनेर गरेपछि अगाडि बढ्दाखेरि चाहिँ सफल पनि भइन्छ। र अब यो गर्नै मिल्दैन, गर्नै सकिँदैन भने पनि अहिले पनि 5-7 घन्टा लोडसेडिङ त त्यतिकै पनि हुन्छ, किनभने यो धेरै कुराहरू छन् त्योभित्र। अनि अरू लोडसेडिङ भनेको लोडको प्रायोरिटी पनि कसरी दिने भन्ने कुरा हरेक चिजको डिटेलमा। अब मलाई चाहिँ प्राविधिक हिसाबले, म्यानेजर हिसाबले सबै कुरा भित्रको इन्फर्मेसन सबै पनि थाहा भएको हुनाले अब यो धेरै विषयमा हरेकको डिटेल चाहिँ थाहा पनि पाउनु पर्यो। र अब चाहिँ लोडको प्रायोरिटी भन्नु अब मैले कन्ज्युमरलाई कुन कन्ज्युमरलाई प्रायोरिटी दिने त होइन। मैले बेलुका 3 घन्टा लोडसेडिङ गर्नुभन्दा इन्डस्ट्रीलाई चाहिँ पहिला दिउँ, प्रायोरिटी दिउँ भने त यो देशभरको चाहिँ अरू कन्ज्युमर त चाहिँ 8-10 घन्टा लोडसेडिङ त त्यतिकै भइहाल्छ होइन।
समस्या पर्छ,
अब प्रायोरिटी त्यही भएर हामीले प्रायोरिटी कसरी गऱ्यौँ त, काठमाडौँ लोडसेडिङ अन्त्य गऱ्यौँ, त्यसपछि सहरहरू गऱ्यौँ, त्यसपछि चाहिँ डोमेस्टिकलाई सबै गऱ्यौँ, त्यसपछि इन्डस्ट्री 3 घन्टा चाहिँ अन्तिममा आएर हामीले चाहिँ यो हटायौँ। यो प्रायोरिटी कसरी गर्ने भन्ने विषय चाहिँ गम्भीर रूपमा हेर्नुपर्छ। कारणले क्रमिक रूपमा यसलाई चाहिँ सिस्टममा हालेर चाहिँ आएपछि हुन्छ। यसमा सबैको एफर्ट छ। मेनली हाम्रा टेक्निकल एक्सपर्टहरू जो बसिरहेछन् र हामीले त डिरेक्सन दिनु यो गरौँ भन्ने, र आफूलाई पनि त्यो विषयमा ज्ञान चाहिँ हुनु पर्यो, यो गर्ने हो। तर अब अपरेसनमा बस्ने साथीहरूले, एलडिसीमा बस्ने साथीहरू छन्, 24 घन्टा जहाँ चाहिँ 24 घन्टा ड्युटी हुन्छ, एक सेकेन्ड पनि त्यहाँबाट हिँड्यो भने ब्ल्याकआउट हुन्छ होइन, त्यस्तो हुन्छ।
बाहिर हुने फुर्सद छैन।
त्यस्तो ठाउँमा बस्ने साथीहरूले एफर्ट गरेर हुन्छ, सबैको एफर्ट हो।
जस्तै हामी यस्तै कुराकानी गर्दै गर्दा आम नेपाली जनताले विगतदेखि एउटा चासो, चिन्ता र सरकारप्रतिको प्राधिकरणप्रतिको चाहिँ प्रश्नको जिज्ञासा के आउँदै गर्छ भने हामीहरूको चाहिँ 1-2 महिना विद्युत तिरेन भने जरिवाना लाग्छ, विद्युत लाइनसम्म काटिन्छ। तर चाहिँ सरकारी निकाय, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न फर्महरू वर्षौँसम्म पनि बिजुली पैसा तिर्दैनन्, लाखौँ करोड रुपियाँ बकौताहरू छ भनेर स्वयं प्राधिकरणले चाहिँ बाहिर सार्वजनिक गर्छ। त्यस्ता चाहिँ किन लाइन काट्न सक्दैन, किन कारवाहीको दायरामा ल्याउन सक्दैन भनेर चाहिँ एउटा प्रति प्रश्न आइरहेको हुन्छ। यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ?
अहिले त्यस्तो बकौताको विषय चाहिँ अहिले हामी त्यसलाई चाहिँ गम्भीर रूपमा लिएर अगाडि नै बढेर सरकारी निकायहरूबाट नतिरेको भन्ने छैन। एउटा स्पेसली नतिरेको भनेको चाहिँ अहिले सडक बत्तीहरू, सडक बत्ती भनेको स्थानीय निकायले तिर्ने हो, नगरपालिका गाउँपालिकाले। त्यो चाहिँ अब त्यो चाहिँ हुन नसकेकै हो। तर गभर्मेन्टले गत साल हामीले एउटा निर्णय गरेका छौँ, करिब चाहिँ 3-4 अरब हाम्रो सडक बत्तीको मात्रै बक्यौता छ, त्यो चाहिँ सरकारले तिर्दिने भनेर एउटा चाहिँ क्याबिनेटले डिसिसन गरिदिएको छ। र अहिले नगरपालिकाहरूले चाहिँ भेरिफाई गरिदिएपछि सरकारले तिर्ने एउटा प्रोभिजन बनाएको छ चाहिँ यो 73 साल 73-74 को आर्थिक वर्षसम्मको। र बाँकी सरकारी बक्यौता भन्ने धेरै छैन, हाम्रो सरकारी बक्यौता छैन। अब केही ब्ल्याकलिस्टेड बक्यौताहरू छन्। बक्यौता भन्ने चाहिँ हाम्रो धेरै हुँदैन, तर के भने 3 महिनाभित्र उसले तिर्ने अवसर हुन्छ। तर 3 महिनाको हिसाबले जोड्ने हो भने चाहिँ अलिक बढी देखिन्छ, तर बक्यौताकै हिसाबले चाहिँ धेरै छैन। हामीले लाइन काट्ने लाका भन्छौँ, लाइन काट्ने कामहरू गरि नै रहेको हुन्छौँ। अब त्यसले चाहिँ अहिले त हाम्रो धेरै कलेक्सन पनि राम्रो छ।
यस्तै नेपालमा विद्युत उत्पादन हुन थालेको झन्डै चाहिँ एक शताब्दी भइसक्यो। अहिलेसम्म पनि धेरै हजारौँ मेगावाटको सम्भावना हुँदाहुँदै पनि हामी चाहिँ करिब 1000को मेगावाटको आसपासमा मात्रै छौँ उत्पादनलाई। यसरी चाहिँ उत्पादन हुन नसक्नुमा चाहिँ किन चाहिँ यो ढिलाइ भयो होला, किन यस्तो भयो होला जस्तो लाग्छ तपाईँलाई?
होइन, नेपालको उत्पादन अहिले सेन्चुरी नै नाघिसक्यो। अब 106 वर्षमा हामी करिब करिब 1000 मेगावाटमा छौँ।
भयो
तर अब हामी ढिलाइ अब विभिन्न कारणले भयो, अब पोलिटिकल सिस्टम भयो होला, म्यानेजमेन्टको सिस्टम कारणले होला, इन्भेस्टमेन्टको कारणले भयो होला, धेरै कुरा छन् यसमा चाहिँ विद्युत चाहिँ हाम्रो सोचेअनुसारको अगाडि आउनु नसक्नुमा। अब त्यसरी जानुभन्दा पनि आगामी दिन हाम्रो एकदमै धेरै राम्रो छ। आगामी 3 वर्षभित्र हामी 3000 मेगावाट आउँछ भन्ने हिसाबले अगाडि श्वेतपत्रै जारी भएको छ सरकारले, हाम्रो मन्त्रीज्यूले जारी गरेको। 5 वर्षभित्र 5000 मेगावाट, 3 वर्षभित्र 3000 मेगावाट आउने भयो। अब एक वर्षभित्रै आगामी 75-76मै हामी करिब करिब 700 मेगावाट चाहिँ थप हुन्छ हाम्रो सिस्टममा। र 2 वर्ष 3 वर्षभित्र चाहिँ करिब करिब 3000 मेगावाट, 3000 मेगावाट नआए पनि 2000-2500 मेगावाट त हुने भयो, डबल त आजभन्दा डबल त हुने भयो।
हुने भयो,
त्यही हामी आत्मनिर्भर दुईवटा कुरा। अब हामी लोडसेडिङ अन्त्य त भयो, दुईवटा कुरामा महत्त्वपूर्ण हामीले चाहिँ फोकस दिनुपर्ने दुईवटा कुरा छ। एउटा आत्मनिर्भर हुने, इम्पोर्टलाई विस्थापन गर्ने भन्ने विषय एउटा भयो। अब आत्मनिर्भर हामी 2 वर्ष 3 वर्षभित्र, 3 वर्षभित्र हुन्छ भनेर त भनि नै सकेका छ, श्वेतपत्रमै आएको छ। 2 देखि 3 वर्षभित्र आत्मनिर्भर हुने र सिस्टमलाई भरपर्दो रिलायबल सिस्टम बनाउनु पऱ्यो र क्वालिटी, यो गुणस्तरीय भरपर्दो। अब टाइम टाइममा ट्रिप हुन्छ सिस्टम चाहिँ, यसरी दिनकै ट्रिप हुने त सिस्टम होइन नि त, होइन। अब त्यो हङकङमा एकचोटि गएको थिएँ म, हङकङमा चाहिँ वर्षभरिमा बत्ती कति जान्छ भने 3 मिनट जान्छ अरे, 99.9999% चाहिँ रिलायबिलिटी, होइन। त्यो सिस्टम बनाउनलाई त हामीलाई त टाइम र मनी चाहिँ इन्भेस्टमेन्ट चाहिन्छ नि, किनभने यताको लाइन गयो भने यताबाट सप्लाई हुन्छ, यताबाट गयो भने यता सप्लाई, अनि सप्लाई पनि यो जेनेरेसन पनि रिजर्भमा चाहियो, 15, 20, 20-25% त रिजर्भ हुन्छ उनीहरूको, होइन। अनि लाइन पनि यति रोबस्ट हुन्छ, हाम्रो त रेडियल लाइन हुन्छ, यो लाइन च्याप्प जान छ, यताको आउट भइहाल्यो नि, अरू छैन, सप्लाई गर्ने ठाउँै छैन, होइन, विकल्पै छैन।
अर्को आउट भइहाल्छ, विकल्पहरू छैन।
यो सिस्टमलाई पुरा रिभ्याम्प गर्नुपर्ने छ। अहिले काठमाडौँमा रिङ मेन बनाउनु पर्ने छ। यी धेरै कुराहरू हामी चाहिँ अहिले इन्भेस्टमेन्ट पनि चाहिन्छ, टाइम पनि त्यो लाइनमा हामी गएका छौँ। र भोल्टेज चाहिँ कहिले भोल्टेज हाई भइदिन्छ, कहिले भोल्टेज लो भइदिन्छ, यस्ता सिस्टमहरू छन्, एकदमै क्वालिटीको विषय हो त्यो चाहिँ। यो दुईवटा विषयलाई हामीले फोकस गरेर जानुपर्ने छ। त्यसको लागि हामीले जेनेरेसनमा पनि फोकस गर्नु पऱ्यो, ट्रान्समिसनमा फोकस गर्नु पऱ्यो, वितरणमा फोकस गर्नु पऱ्यो।
जस्तै यो नेपाल चाहिँ विद्युती बिजुली उत्पादनको लागि निकै ठुलो सम्भावना भएको क्षेत्र हो र मानिन्छ पनि। र यहाँ चाहिँ अहिले विभिन्न सेक्टरहरू चाहिँ जलविद्युतमा चाहिँ हातहरू पनि हालेको देखिन्छ। कसैले चाहिँ सौर्य ऊर्जा, वैकल्पिक ऊर्जाहरू, त्यस्तै गरी अरू थर्मो प्लान्टहरू पनि सुरु गरेका छन्। यदि प्राइभेट सेक्टरहरू अथवा विभिन्न चाहिँ निकायहरूले चाहिँ उत्पादन गर्यो भने प्राधिकरण चाहिँ त्यो विद्युत खरिद गर्न चाहिँ सक्छ सक्दैन, कस्तो के छ अवस्था?
अहिले हामीले जति आएको छ खरिद पिपिए गरेकै छौँ, होइन। जलविद्युतको त हामीले फिक्स रेट दिएर गरेकै छौँ, सोलरको पनि हामीले फिक्स रेट चाहिँ तोकेका छौँ। अब सोलर पनि आउँछ भने गर्ने भनेरै सरकारको नीतिमै आइसकेको छ। सोलर अब बायोग्यास भन्छौँ हामी एउटा, अब के अरे बायोमास, यो चाहिँ उखुबाट बन्ने उसबाट पनि त्यसको पनि हामी पिपिए गर्दैछौँ। अनि विभिन्न किसिमका अब विन्ड पनि आउँछ भने हाम्रो प्राइस चाहिँ एकदमै महँगो छ भने हामी पिपिए गर्ने कुरो भएन, तर कम्फर्टेबल प्राइसमा आउँछ भने यो जेनेरेसन मिक्स चाहिन्छ भन्ने नै हो। जेनेरेसन मिक्स विभिन्न किसिमको, जस्तो हाइड्रो, सोलर सबै, तर कति गर्ने भने हाम्रो चाहिँ डोमिनेन्ट फ्याक्टर चाहिँ हाइड्रै हुन्छ। हाइड्रोभित्र पनि रिजर्भयर कति बनाउने, पिकिङ प्रोजेक्ट कति बनाउने, रन अफ रिभर प्रोजेक्ट कति बनाउने भन्ने फेरि अर्को पार्ट छ, होइन। त्यो भएको हुनाले त्यो सिस्टमभित्र चाहिँ हामीले जेनेरेसन मिक्स गर्छौँ र त्यसलाई सबैलाई नै हामीले प्रमोसन गर्ने नै हो।
त्यो पछिल्लो समयमा के छ भने यो प्राधिकरण यससँग जोडिएका विभिन्न सङ्घ संस्थाहरू, निजी कम्पनीहरू, त्यस्तै गरी चाहिँ विभिन्न उत्पादनसँग सम्बन्धित चाहिँ सरकारवाला निकायहरूले लाइसेन्स चाहिँ लिने उत्पादन गर्नुको लागि भनेर होल्ड गरेर राख्ने, तर उनीहरूको चाहिँ प्राप्त चाहिँ विद्युत उत्पादनमा चाहिँ अगाडि नबढ्ने र अरू इच्छा आएका त्यस्ता सहिला आयोजनाहरू पनि नदिने त्यस्तो गरेका छन्। उत्पादन हुन पनि सकेका छैन। यसलाई चाहिँ प्राथमिकतामा चाहिँ कसरी राख्नु पर्ला, कस्तो निकायले चाहिँ यो अगाडि बढ्नु पर्ला? यस्ता सम्भावनाहरू पनि धेरै छन् जहाँ होल्ड बाहा त्यसको उत्पादनतिर चाहिँ अगाडि बढेका छैन।
अब यो लाइसेन्सको विषय चाहिँ मन्त्रालयले दिने भयो, होइन, विद्युत प्राधिकरणले हामी पिपिए मात्रै गर्छौँ। अब यो लाइसेन्स दिएर होल्ड गरेर बस्ने प्रविधिलाई निरुत्साहित गर्नुपर्छ। अहिले सरकारको अहिले मन्त्रीज्यूले जारी गरेको श्वेतपत्रमा पनि आइसकेको छ, लाइसेन्स लिएर होल्ड गरेर बस्नेको लाइसेन्स खारेज गर्ने भनेर, होइन। लाइसेन्स लिने अनि तर अरूलाई बनाउनु पनि नदिने, आफूले मात्रै राख्ने, पिपिए गर्ने, पिपिए चाहिँ गरेर वर्षौँसम्म चाहिँ प्रोजेक्ट नबढाउने, होइन, यस्ता पिपिए पनि खारेज गर्छौँ हामी। अब त्यो हुनाले यो मोनिटरिङ पार्टलाई हामी स्ट्रङ बनाउँदैछौँ।
र जसले चाहिँ पिपिए गर्छ, लाइसेन्स लिन्छ, उसले बनाउनुपर्छ, न कि यो चाहिँ मार्केटमा ट्रेडिङ गर्दै हिँड्ने होइन, अरू चाहिँ ग्राहक खोज्दै हिँड्ने त्यो अवस्था चाहिँ आउनु भएन। रियल डेभलपर कहाँ लाइसेन्स हुनु पऱ्यो, रियल डेभलपरले पिपिए गर्नु पऱ्यो, यो अवस्था चाहिँ आउनुपर्छ भन्ने नै हो। र यो लाइनमा हामी स्ट्रङ हाम्रो तर्फबाट गर्नुपर्ने चाहिँ पिपिएको मोनिटरिङ छ, त्यो हामी गर्छौँ। अब
जस्तो हजुर अगाडि थोरै जोड्नु भएको थियो, अलिकति प्रश्न भनेको जस्तो लाग्यो, जुन चाहिँ यो विद्युत उत्पादन भएका प्रसारण गृह हाउसहरू पनि उचित खालको चाहिँ यो हाइटेन्सन लाइनहरू पर्याप्त मात्रा नहुँदा अथवा चाहिँ भौगोलिक कठिनाइहरू हुँदा त्यसले गर्दा पनि एकअर्का बिचमा चाहिँ समन्वय गर्न अलिकति समस्याहरू भइरहेछ।
प्रसारण लाइनको यहाँ समस्या छ होइन, प्रसारण लाइनको समस्या छैन भन्ने होइन, तर प्रसारण लाइन जुन हिसाबले चाहिँ समस्या छ भनेर आएको छ त्यो बिस्तारै त्यो आउँछ। अनि प्रसारण लाइन भनेको हाइड्रो पावर बनाउने जस्तो पनि होइन, फेरि हाइड्रो पावर भने एक ठाउँमा होइन, प्रसारण लाइन 10वटा जिल्ला पार गर्नुपर्छ होइन, हजारौँ मान्छेको जग्गाबाट जानुपर्छ। त्यसमा समस्याहरू छन्, तर समस्या हुँदाहुँदै पनि जुन हिसाबले चाहिँ प्रसारण लाइनहरू हामीले अगाडि बढाउनु पर्ने हो, त्यसमा अहिले नयाँ नीति पनि चाहिँ अगाडि ल्याउने भनेर।
यो प्रसारण लाइनको क्षेत्राधिकार चाहिँ प्राधिकरणभित्र पर्छ कि ऊर्जा मन्त्रालयभित्र पर्छ, के हुन्छ यसको चाहिँ?
अनि प्रसारण लाइन हामीले नै बनाउने हो, प्राधिकरणको पनि हो। र अहिले चाहिँ कम्पनीमा चाहिँ ग्रिड कम्पनी पनि खडा गरेको छ सरकारले। प्रसारण लाइन धेरैजसो हामीले नै बनाउने हो। अब प्रसारण लाइनको चाहिँ अहिलेसम्म जति जेनेरेसन आउँदैछ त्यो लाइनमा हामीले प्रसारण लाइन बनाउँदै पनि छौँ र केहीमा चाहिँ डेभलपरहरूले बनाउने आफैले पनि बनाइरहेछन्, त्यसमा म्याचिङ गर्नुपर्ने छ।
यस्तै विशेषतः चाहिँ कुन कुन ठाउँमा चाहिँ तत्कालीन चाहिँ समस्याहरू देखिएको छ यस्तो बारेमा?
तत्काल समस्या भनेको अहिले काबेली करिडोर भन्ने एउटा छ। काबेली करिडोरमा अब वर्षौँसम्म त्यहाँ चाहिँ धेरै चाहिँ जग्गाको समस्या, मेनली जग्गाको समस्या। अब जग्गाको समस्या भएपछि अब त्यसपछि कन्ट्र्याक्टरले पनि काम डिले गर्ने एउटा पार्ट छँदैछ, कन्ट्र्याक्टरको पनि समस्या। यी समस्याले गर्दाखेरि त्यो प्रसारण लाइनमा केही डिले भएको छ। तर डिले भयो भन्दै गर्दा अब जुन प्रोजेक्टहरू आउँदैछ त्यो प्रोजेक्टलाई मिट गर्ने गरेर हामीले अगाडि बढाइरहेछौँ। धेरै अब कम्प्लिसनको फेजमा धेरै टाइम त नलाग्ला, तर जुन डेभलपरहरू छन् उहाँहरूले पनि आफैले पनि त्यो कन्ट्र्याक्टरबाट सब कन्ट्र्याक्ट लिएर काम गरिरहेको अवस्था हो अहिले, होइन? डेभलपर आफैले पनि, किनभने त्यो चाहिँ आरसिओडी म्याचिङ पनि गर्नुपर्छ, उहाँहरूको पनि चाहिँ आरसिओडी भन्नुभयो कमर्सियल अपरेसन को बेलामा त्यो प्रसारण लाइन पनि आउनु पर्यो। अब त्यो हिसाबले उहाँहरूले आफैले पनि गरेको चाहिँ सब कन्ट्र्याक्ट लिएर गरेको अवस्थाहरू पनि छन्। र हामी यो छिटोभन्दा छिटो अहिले धेरैजसो चाहिँ जग्गाको इस्युहरू पनि सल्टिँदैछ, अब छिटोभन्दा छिटो आउँछ त्यो।
यस्तै राइट म्यान राइट प्लेस भन्छन् र यहाँलाई पनि जुन यो प्राधिकरण आइसके पछाडि साँच्चीकै चाहिँ प्राधिकरण उकालो लाग्यो र आम नेपाली जनताको चाहिँ उज्यालो भविष्यको सपना पनि उकालो लाग्यो र आजबाट जुन चाहिँ एउटा पूर्ण रूपमा चाहिँ सपना चाहिँ साकार भयो। र तपाईँले यो काम गर्दै गर्दा विभिन्न चाहिँ मन्त्रीहरूको तपाईँ चाहिँ कारवाही पनि गरे, अनि त्यसपछि यो वास्तवमा नेपाल विद्युत प्राधिकरणको यो व्यवस्थापनमा यो यहाँसम्म आइपुग्नलाई तपाईँ कस्ता खालका चुनौतीहरू चाहिँ सामना गर्नु पर्यो, स्मरण गर्नुपर्दा विगतलाई?
अब विद्युत प्राधिकरण यस्तो ठुलो संस्था हो होइन, अब यो ठुलो करिब 10,000 कर्मचारी छ होइन, विविध किसिमका मान्छे छन्, अब युनियन छ होइन, धेरै चिज छन्। अब यो एउटा प्राइभेट ब्याङ्क सञ्चालन गर्ने जस्तो यो संस्था सञ्चालन गर्न सम्भव छैन, किनभने एकैचोटि फेरि सबै एकदम ठिक भयो, प्राधिकरण चाहिँ एकदम ठिक भयो, अब दुधले नुहायो भन्ने पक्षमा पनि छैन म। कुनै पनि चिज क्रमिक रूपमा आउँछ, तर त्यसको सुरुवात चाहिँ लिडरसिपले गर्नुपर्छ होइन, सुरुवात चाहिँ लिडरसिपले गर्नुपर्छ। त्यो माथिबाट ठिक कन्ट्रोल गर्दै मैले चाहिँ एकैचोटि सबै चिज निचोर्छु, सबै चिज मिलाउँछु भनेर त्यो सम्भव पनि थिएन। र यसलाई चाहिँ बिस्तारै अब यो ट्र्याकमा आएको छ, यो ट्र्याकमा आउँछ। प्राधिकरण हिजो 9 अरबको घाटामा थियो, अहिले 1.5 अरब नेट प्रफिटमा गयो 9 महिनाभित्र गत सालै। भनेपछि यो प्रफिटको अर्निङको उसमा गयो। हिजो प्राधिकरणको कर्मचारी भन्नासाथ प्राधिकरणको ड्रेस लगाएर बाहिर हिँड्नलाई अप्ठ्यारो हुन्थ्यो भने आज पब्लिकले जे होस् एप्रिसिएट गर्ने स्थितिमा पुगेको छ। त्यो पनि एउटा ठुलो एसेट हो नि त प्राधिकरणको लागि, त एउटा इमेज बिल्डिङ प्रोसेसमा ठुलो कुरा हो। त्यही प्राधिकरणले अहिले जुन जति पनि प्रोजेक्टहरू पिकअप गरिरहेछ त्यो अब बिस्तारै चाहिँ यो प्रोजेक्टहरू पनि अगाडि आउने र प्राधिकरणको इमेज पनि अगाडि राम्रो हुँदै जाने र प्राधिकरण हिजो जुन अवस्थामा थियो फाइनेन्सियल्ली पनि एकदमै स्ट्रङ हुँदै जान्छ र हाम्रो अहिलेको प्राधिकरणभित्रको रिस्ट्रक्चरिङ, प्राधिकरणभित्रको हाम्रो संरचनागत सुधार र यो क्यापासिटी बिल्डिङको प्रोसेस चाहिँ चलिरहेछ। अहिले अब अहिलेको अवस्थामा जुन ट्रेडिसनल पाराले म्यानेजमेन्ट चलिरहेछ त्यो हिसाबले चल्न गाह्रो छ। अब हामीले यसलाई डिजिटाइजेसनमा लानुपर्ने, टोटल अटोमेसनमा लानुपर्ने। अब कर्मचारीले मात्रै दसौँ हजार, मिटर रिडर मात्रै हाम्रो 2000 जना चाहिन्छ। अहिले चाहिँ 40 लाख ग्राहक छ, अब चाहिँ 60 लाख ग्राहक भयो भने कतिजना मान्छे त आउने, मिटर रिडिङ गर्नै सम्भव छैन। त्यही कारणले अब त्यसलाई चाहिँ प्रविधि युज गर्नु पऱ्यो। प्रविधि चाहिँ अहिले स्मार्ट मिटर, जसले चाहिँ मिटर रिडर पनि आवश्यक पर्छ, रिमोट बिलिङ, रिमोट कन्ट्रोल, जसरी चाहिँ एनटिसीले अहिले पैसा तिरिरहेछ होइन, हिजो लाइन भएर पनि तिर्नु पर्थ्यो, आज चाहिँ पैसा तिरेन भने त अटोमेटिकली अफ हुन्छ। त्यही लाइनमा हामी जाँदैछौँ, टोटल सिस्टम चेन्ज गर्दैछौँ र यो अटोमेसनको पार्टमा हामी जाँदैछौँ, अलि डिजिटाइजेसनको पार्टमा जाँदैछौँ। त्यसले गर्दाखेरि धेरै चाहिँ कर्मचारी पनि आवश्यक नहुने अवस्था पुग्न सक्छ। अलिकति स्मार्ट हिसाबले चलाउनु पर्ने स्थिति छ। यो विषयमा पनि हामीले अगाडि बढिरहेको छौँ।
जस्तै मैले फेरि चाहिँ कोट्याउन चाहेँ, कुनै नीति निर्माताले तपाईँको क्षमता नबुझिकन कारबाहीतिर लाग्यो भने कुनै नीति निर्माताले तपाईँको क्यापेसिटी बुझेर यो ठाउँमा ल्याएर तपाईँलाई चाहिँ राम्रो हिसाबबाट चाहिँ मुभमेन्ट गरे र जहाँ चाहिँ उहाँ तपाईँले गरेको योजनामा चाहिँ नीति निर्माताको पनि सहयोग भयो, यो पनि एउटा सफलता हो नि त।
त्यही त हो नि। अब के मेन कुरा चाहिँ अब कसले कसरी हेर्ने र देख्ने भन्ने कुराको विषय हो।
यसलाई कसरी सम्झिनुहुन्छ?
क्यापासिटी बुझेर राइट म्यान राइट प्लेस भन्ने कुरा म मात्रै होइन, मैले पनि राइट म्यान राइट प्लेस गर्नुपर्ने छ नि। यहाँ त कर्मचारी त म पनि धेरै चिन्दैन नि। तर के हो भने एउटा पूर्वाग्रही बिना होइन, अब यसको क्यापासिटी बुझेर चाहिँ राइट म्यानलाई राइट प्लेस राख्न सक्यो भने जसले काम गरे, मैले काम गर्दाखेरि हाम्रो सचिवज्यूको, मन्त्रीज्यूको अथवा सरकारको पनि चाहिँ पर्फर्मेन्स देख्ने हो। अब मेरो तलको कर्मचारीले काम गर्दा मेरो पनि पर्फर्मेन्स देख्ने हो। त्यसरी जानुपर्छ। अब जसले विगतमा जे गर्यो, अब मलाई चाहिँ एउटा चाहिँ सिस्टमबाट जिम्मेवारीबाट चाहिँ पन्छाउने कामहरू पनि भए, तर त्यसलाई म के पनि भन्दिनँ। अब यो एउटा जसले जे बुझ्यो त्यो गरे होइन। अब चाहिँ त्यो अवस्थामा पनि अब त्यसलाई पोजिटिभली हेर्नुपर्छ।
जस्तै यो अहिले नेपाल यो ठाउँमा आउनु भनेको चाहिँ यो जनताको, नेपालको पानी जनताको लगानी, उज्यालो नेपाल अभियानै एउटा चाहिँ जनावरसँग उजामती हुँदाखेरि चाहिँ अभियान सुरु गर्नुभयो र त्यहाँ चाहिँ यो कुलमान घिसिङलाई ल्याइयो भने यसको नेतृत्व चाहिँ टेक्निकल हिसाबले क्यास गर्न सक्छ भन्ने मलाई पनि लाग्यो होला। र जहाँ चाहिँ तपाईँ दुईजनाको कम्युनिकेसन त यसमा मिलेकै हो नि त, फेरि
अब यो एउटा मैले अघि नै भने त्यो एउटा टिम बिल्डिङ हो।
संयोग हो
अब टिम नबनिकन चाहिँ कुनै पनि चिजमा हामी सफल हुँदैन। मैले मात्रै काम गरेर पनि हुँदैन, अब मन्त्रीले मात्रै भनेर मात्रै गर्ने मान्छे नभएपछि त हुँदैन।
हुँदैन।
त्यो एउटा टिमको प्रोसेस हो। अब टिम चाहिँ टिम स्पिरिटमा सबै कुरा मिल्दै जाँदाखेरि धेरै काम हुन्छ।
जस्तै अन्त्यमा अब यो आम उपभोक्ताहरूलाई चाहिँ हजुर के भन्नुहुन्छ? जस्तै सोमबारबाट चाहिँ देशैभरि चाहिँ घोषित किसिमबाट लोडसेडिङ चाहिँ मुक्त भएको छ, अब पनि फेरि आम नेपाली जनताले चाहिँ पहिलाको जस्तो 8 घन्टा 18 घन्टे लोडसेडिङबाट चाहिँ सम्झना मात्रै सीमित होस्, अबका दिनमा पनि लोडसेडिङ चाहिँ नहोस् र अझ चाहिँ जहाँ चाहिँ बिजुली पुगेका छैन यस्ता धेरै गाउँहरू छन्, धेरै चाहिँ ठाउँहरू छन् जहाँ अहिले पनि टुकीको भरमा चाहिँ जिन्दगी बिताइरहनु परेको अवस्थाहरू छन्, यस्ता ठाउँका जनताहरूलाई पनि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब हामीले लोडसेडिङ अन्त्यको विषय त हामीले जहाँ ग्रिड पुगेको छ त्यसको विषय मात्रै हो अहिले। जहाँ चाहिँ 24 घन्टा लोडसेडिङ छ, ग्रिडै पुगेको छैन, विद्युतको अनुहारै देखाएको छैन, त्यो ठाउँको लागि लोडसेडिङ अन्त्यको पनि विषय कुरा गर्नु पऱ्यो नि त सरकारले, हामीले त। त्यो कारणले अहिले चाहिँ 5 वर्षभित्र सबै नेपाली जनताले विद्युतमा पहुँच पाउनुपर्छ भनेर कार्यक्रमहरू आएको छ। हाम्रो मन्त्रीज्यूको श्वेतपत्र पनि अहिले जारी भएको छ, सरकारको पनि त्यो आउला, नीतिगत तथा कार्यक्रममै आउला। अब यो चाहिँ 5 वर्षभित्र हरेक नेपाली जनताले विद्युतको एक्सेस पाउनुपर्छ भन्ने हिसाबले प्रोग्राम बन्दैछ। जहाँ ग्रिड पुग्छ ग्रिड पुर्याउने म्याक्सिमम् ठाउँमा, ग्रिड पुग्नै सक्दैन त्यस्तो ठाउँमा चाहिँ वैकल्पिक ऊर्जा जुन स्टोरेज सहितको, ब्याट्री सहितको अहिले सोलरहरू पनि आउँछन्, माइक्रो हाइड्रो, यी सबै विन्ड पनि आउन सक्छ अप्सनमा। यसरी चाहिँ हामी 5 वर्षभित्रको टार्गेटमा चाहिँ सबैले एक्सेस पाउनुपर्छ र त्यो हिसाबले कार्यक्रम अगाडि बढ्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद। हामी यतिन्जेलसम्म कुराकानी गर्दैथ्यौँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङज्यूसँग। सोमबारदेखि मुलुक यति बेला लोडसेडिङ मुक्त घोषणा भएको छ।
विगतमा हामीहरू 18 घन्टे लोडसेडिङको मारमा खिपिरहेका थियौँ भने आजबाट प्राविधिक कारण बाहेक अन्यत्र कारणबाट विद्युत हामीहरू चाहिँ लोडसेडिङ चाहिँ को सामना गर्नुपर्ने छैन। कार्यक्रम अपरेसन बिग न्युज आज यहीँ सकिन्छ। भोलि हामी अर्को विषयमा अपरेसन गर्दैछौँ। तपाईँ हेर्दै गर्नुहोस् एबिसी न्युज। धन्यवाद।